ज्येष्ठ नागरिकको आजको कार्यक्रमको विषयमा छत्र प्रधानले सबै कुरा व्यक्त गरिसक्नु भएको छ, त्यही कुराको पुनरावृत्ति गर्न चाहन्न। हामी सबैले के काम गरिरहेका छौँ यसको लेखाजोखा गर्न, एक आपसमा समन्वयकारी भूमिका निर्वाह गर्न हामी हेटौँडामा भेला भएका छौँ। म राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको सल्लाहकारको हैसियतले केही कुरा राष्ट्रिय नागरिकका विषयमा बताउन चाहन्छु। 2060 सालमा हामी स्थापना भएका हौँ र 68 सालमा औपचारिक रूपमा हामीले यसको चाहिँ सञ्जालको रूप लियौँ र विभिन्न कार्यक्रमहरू महिला मन्त्रालयसँग मिलेर काम गरेको कुरा निवेदन गर्न चाहन्छु। महासङ्घको उद्देश्य भनेको सबैलाई एकै ठाउँमा समेटेर कसरी अगाडि बढिन सकिन्छ भन्ने नै हो। मुख्यतः हामीले 21 सेप्टेम्बर, 1 अक्टोबर र 15 जुनको दिनलाई विभिन्न कार्यक्रमका सहित अवलम्बन गर्ने गरेका छौँ। अहिले महासङ्घबाट विभिन्न कार्यक्रमहरू सञ्चालित छन्। यी सबै विषयमा छत्र प्रधान हाम्रा महासचिवले सबै कुरा बताइसक्नु भएकोले आज म यस विषयमा प्रवेश गर्न चाहन्न। माननीय मुख्यमन्त्रीज्यूको उपस्थितिमा 1991 अक्टोबर 1 देखि सुरु भएको International Day of Older Person, अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका विषयमा केही कुरा निवेदन गर्न चाहन्छु। नेपालले पनि 29औँ दिवस मनायो र यो वर्षको नारा the journey to age equality, उमेर विभेदको अन्त्य गरौँ भनिएको छ। यहाँ बुढा हौँ या बुढी हौँ, तन्नेरी हौँ या तरुण हौँ, सबैजना राष्ट्र निर्माणमा समान रूपमा लागेको कुरा यो सन्देशले हामीलाई प्रवाह गरेको कुरा बताउन चाहन्छु। मुख्य कुरो माननीय मुख्यमन्त्रीज्यू, अहिलेको एलार्मिङ सिचुएसन भनेको सन् 2050 पछि नेपालमा बालबालिकाको सङ्ख्याभन्दा ज्येष्ठ नागरिकको सङ्ख्या बढी हुने अवस्था देखिँदै आएको छ। यसर्थ हामीले एजिङ सोसाइटीबाट एज सोसाइटीमा हामी बिस्तारै प्रवेश गर्न लागेको कुरा विभिन्न तथ्याङ्कले देखाउने कुरा निवेदन गर्न चाहन्छु। यो नेपालको मात्रै समस्या होइन, विश्वव्यापी रूपमा नै अहिले ज्येष्ठ नागरिकको सङ्ख्या बढ्दै गएको यो तालिकाले देखाउँछ। मुख्य कुरो मानवाधिकार घोषणापत्र 1948मा जारी भयो। यसमा ज्येष्ठ नागरिकलाई स्वतन्त्रता, सहभागिता, रेखदेख, आत्मसन्तुष्टि र मर्यादाको निमित्त हामीले काम गर्नुपर्ने कुरा निवेदन गर्न चाहन्छु। नेपालको संविधानमा प्रष्ट भाषामा लेखिएको छ, ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ। यसकै निमित्त सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह लागि परेको कुरा नम्रतापूर्वक निवेदन गर्न चाहन्छु। संविधानको अनुसूची 5मा सङ्घ सरकारको भाषामा सामाजिक सुरक्षा लेखिएको छ भने अनुसूची 7को सङ्घ र प्रदेशको साझा अधिकार सूचीमा सामाजिक सुरक्षा भन्ने शब्द छ। अनुसूची 8को स्थानीय तहको अधिकारको सूचीमा 16 नम्बरमा ज्येष्ठ नागरिक भनेर लेखिएको छ र अनुसूची 9को साझा अधिकारको सूचीमा पुनः ज्येष्ठ नागरिक भनेर लेखिएको कुरा निवेदन गर्न चाहन्छु। यो ऐन मूलत 63 सालमा जारी भएको हो र ज्येष्ठ नागरिकको संरक्षण गर्न, सामाजिक सुरक्षा गर्न, उहाँहरूको ज्ञान, सिप र क्षमताको अनुभवको प्रयोग गर्न र उहाँहरूलाई श्रद्धा, आदर र सद्भाव बढाउनुको निमित्त ऐन जारी भएको कुरा निवेदन गर्न चाहन्छु। ऐनले विभिन्न परिभाषाहरू दिएको छ। मुख्य कुरो ऐनले के भन्छ भने सबै ज्येष्ठ नागरिकप्रति सबैले सम्मान गर्नुपर्छ, उहाँहरूको पालन र पोषणमा लाग्नुपर्छ, उहाँहरूलाई भिक्षा माग्न पर्ने अवस्थामा पुर्याउनु हुँदैन, ज्येष्ठ नागरिकको कल्याण कोषको स्थापना गर्नुपर्छ र उहाँहरूलाई परिचय पत्र दिनुपर्छ भन्ने कुरा लेखिएको छ। मुद्दा मामिला लगायतका विषयमा ज्येष्ठ नागरिकलाई विशेष किसिमका सहुलियतहरू छन्, अभिलेखहरू राख्नुपर्ने व्यवस्था गरिएको छ, न्यूनतम पूर्वाधार र सुविधाको व्यवस्थापन गर्नुपर्ने कुरा कानुनमा लेखिएको छ। हामी जति पनि वृद्धाश्रम सञ्चालन गर्ने र दिवा सेवा केन्द्र सञ्चालन गर्ने नागरिकहरू छौँ, हामीले निश्चित आचार संहिता पालन गर्नुपर्ने कुरा कानुनमा लेखिएको छ। त्यसको अनुसूची 1मा ज्येष्ठ नागरिकको व्यक्तिगत अभिलेख राख्नुपर्ने व्यवस्था छ भने अनुसूची 2मा पूर्वाधारका सुविधाहरू लेखिएको कुरा बताउन चाहन्छु। यसै गरी अनुसूची 3मा ज्येष्ठ नागरिकलाई हामीले दिनुपर्ने परिचय पत्रको बारेमा लेखिएको कुरा हामी सबैलाई जानकारी छ। माननीय मुख्यमन्त्रीज्यू, म मुख्य प्रस्तुतिको विषयमा आइपुग्छु। ज्येष्ठ नागरिकका मुख्य मुद्दाहरू के हुन्? अहिलेको वर्तमान नेकपा सरकार जो 2/3 सरकार छ, यसले ज्येष्ठ नागरिकलाई 5000 रुपियाँको भत्ता दिन्छु भन्ने घोषणा गरेको छ। अहिले 3000 रुपियाँ भत्ता पुगेको छ। यो 5000 रुपियाँ भत्ता पुर्याउन मेरा दुईटा अप्सन छन्। एउटा त नेपाल सरकारले अब आउने वैशाखपछि 3 महिना बाँकी रहन्छ, बचत भएको खर्च नहुन सकेको रकमबाट सङ्घीय सरकारले 3000को भत्ता 5000 पुर्याइदिन सक्छ। दोस्रो विकल्प भनेको हामीले प्रदेश सरकारबाट 1000 रुपियाँ, स्थानीय सरकारबाट 1000 रुपियाँ गरेर यसलाई 3000लाई 5000 पुर्याइदिन सक्ने अभिमत अगाडि सार्न चाहन्छु। दोस्रो कुरो ज्येष्ठ नागरिकको उमेरको विषयमा छ।
ऐनले प्रष्ट भाषामा 60 वर्ष उमेर पुगेकालाई ज्येष्ठ नागरिक भन्छ, तर सम्माननीय प्रधानमन्त्री मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा हामी ज्येष्ठ नागरिकले 100 रुपियाँ पाएका थियौँ। आज त्यही 3000 रुपियाँ पुगेको छ, त्यसको उमेर 70 वर्ष झारिएको छ। यसर्थ कानुनमा 60 वर्ष र 70 वर्षको दुविधा छ। यसर्थ 60 वर्षभन्दा माथिका नागरिकलाई केही सुविधाहरू दिउँ र 70 वर्षभन्दा माथिकालाई भत्ता दिउँ, त्यो पनि सबैलाई समान व्यवहार नगरौँ। 80देखि 90 वर्षसम्मका ज्येष्ठ नागरिकलाई महिनाको 10,000 रुपियाँ दिउँ, 90देखि 100 वर्षकालाई 25,000 रुपियाँ दिउँ र राष्ट्रकवि माधव घिमिरे लगायत जो 100 वर्षभन्दा माथि पुग्नु भएको छ उहाँहरूले अमरत्व प्राप्त गर्नुभएका छ, यस्ता विशिष्ट महानुभावलाई कम्तीमा 50,000 रुपियाँ मासिक भत्ता दिउँ भन्ने प्रस्ताव निवेदन गर्न चाहन्छु। यो ज्येष्ठ नागरिक भन्ने विषय यो संसारभरि नै पाठ्यक्रममा पढाइन्छ। कक्षा 4 मा पढ्ने विद्यार्थीले नै जीवन जिउने कला सिक्नुपर्छ। अहिले युवक छौ, बच्चा छौ, तर यो वृद्ध भएपछि कसरी बाँच्छौ भन्ने कुराको तालिम दिनुपर्छ। र हाम्रा जति पनि सम्पत्ति छन्, हामीले ज्येष्ठ नागरिकले आफ्ना केटाकेटीलाई 20 वर्षसम्म लगानी गरेर डाक्टर इन्जिनियर बनाउँछौँ, त्यसपछि ती स्वतन्त्र हुन्छन् र बुवा आमाको सम्पत्ति बुवा आमाले नै आर्जनको सम्पत्ति खर्च गर्न पाउने गरी कानुनी व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। मूलत स्वास्थ्य सेवातर्फ यो जिआरई वार्ड भन्छ। अहिले एउटा नेपालमा राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घसँग मिलेर एउटा राष्ट्रिय स्तरको ज्येष्ठ नागरिकको छुट्टै अस्पताल बन्न जरुरी छ। नेपालमा बाल अस्पताल छ, प्रसुति अस्पताल छ, तर ज्येष्ठ नागरिक अस्पताल छैन। यो बन्नुपर्छ भन्ने कुरा निवेदन गर्न चाहन्छु। यसै गरी सार्वजनिक यातायाततर्फ माननीय मुख्यमन्त्रीज्यू, अहिले कानुनमा लेखिएको छ दुईटा सिट ज्येष्ठ नागरिकलाई छुट्याइएको छ, तर चुल्ठे मुन्ठेहरू गजगम्म ज्येष्ठ नागरिक लेखेको सिटमा बस्न लाज मान्दैनन्। यसर्थ यस्ता लाज नमान्ने युवाहरूलाई ठिक ठेगानमा ल्याउने किसिमले कानुनी कारवाही गर्नुपर्छ। यो यसै सार्वजनिक यातायातमा छुट दिएको होइन, म अर्थ सचिव पनि भइसकेको व्यक्ति हुँ। अहिले हामीले ब्लु बुक नवीकरण गर्दा 60% छुट दिएका छौँ। त्यस बापतमा ज्येष्ठ नागरिकले दुईटा सिट आरक्षणमा पाउनु भएको। हवाईजहाजमा एनएसीले चाहिँ छुट दिने, तर बुद्धले यतिले दिन मिल्दैन कि भन्ने कुरा आयो। कहाँबाट यो तर्क आयो, कसले चलाइराखेको छ यो बुद्ध र अरू? त्यसर्थ मैले निवेदन गर्छु, नेपाल सरकारले राम्रोसँग नेगोसिएसन गर्यो भने सबैमा ज्येष्ठ नागरिकलाई कम्तीमा 50%, अधिकतम 70% यातायातमा छुट दिनुपर्ने कुरा निवेदन गर्न चाहन्छु। अहिले संसारभरि नै 100वटा घर बन्यो, अपार्टमेन्ट घर बन्यो, 10वटा घर ज्येष्ठ नागरिकलाई 25% छुटमा दिइन्छ। यसर्थ हामी कहाँ पनि ज्येष्ठ नागरिकलाई के के दिन सकिन्छ, यो छुट सुविधाको निम्ति एउटा छुट्टै प्याकेज बनाउनु पर्ने कुरा निवेदन गर्न चाहन्छु। र 7वटा प्रदेश र 753वटा पालिकामा निःशुल्क रूपमा आरोग्य आश्रम निर्माण गर्नुपर्ने कुरामा सबैको ध्यान आकर्षित गर्न चाहन्छु। मूल कुरो हामीले प्रौढ शिक्षामा जोड दिनुपर्छ। ज्येष्ठ नागरिकहरू पनि अहिले पिएचडी गर्दै हुनुहुन्छ, कोही एमफिल गर्दै हुनुहुन्छ, कोही रिसर्चको पेपर बनाउँदै हुनुहुन्छ, कोही किताब लेख्दै हुनुहुन्छ भने जसरी हाम्रो चाहिँ प्रज्ञा प्रतिष्ठान छ त्यस्तै ज्येष्ठ नागरिक प्रतिष्ठान खुल्नुपर्छ र त्यसबाट ज्येष्ठ नागरिकका किताबहरू निःशुल्क रूपमा मुद्रित गर्नुपर्ने व्यवस्था गर्नुपर्ने कुरा निवेदन गर्छु। र मुख्य कुरो ज्येष्ठ नागरिक पनि अर्काको आशामा बाँच्नुहुन्न। यहाँ कैयौँ ज्येष्ठ नागरिक हामीले नै देखिरहेछौँ। 97 वर्षको डाक्टर गौरी शङ्कर हाम्रो साथमा हुनुहुन्छ, हामीसँग ठमठम्ती हिँड्नु भएको छ। ज्येष्ठ नागरिकका अध्यक्ष हाम्रो मदन दासलाई हेर्दा बुढो मान्छे जस्तो लाग्दैन। कृष्णहरि बाँस्कोटा पनि ज्येष्ठ नागरिकको सल्लाहकार छ, दुईजना युवालाई अहिले पछाड्दै हुन् जस्तो लाग्छ। त्यसर्थ हामी मानसिक रूपमा र शारीरिक रूपमा वृद्ध भइसकेका छैनौँ। यसर्थ हामी ऋण लिन चाहन्छौँ, व्यवसाय गर्न चाहन्छौँ, हामी आफ्नै खुट्टामा उभिन चाहन्छौँ। तर माननीय मुख्यमन्त्रीज्यू, हजुरलाई जानकारी होस्, नेपालको कानुन अनुसार बैङ्कहरूले 60 टेकेपछि लो बा लो आमा तिमी त बित्न आँट्यौ, पिण्डपानी खाने बेला भयो, तिमीलाई त ऋण दिन मिल्दैन भन्छ। यस्तो अवस्थालाई अन्त्य गर्नुपर्ने कुरा माननीय मुख्यमन्त्रीज्यूको अगाडि निवेदन गर्न चाहन्छु। विशेष गरी त्यो पुस्ता पुस्ताको हक हस्तान्तरण गरी भन्छ। ज्येष्ठ नागरिकले कैयौँ कुरा जान्नु भएको छ, उहाँहरूको सिप हस्तान्तरण कसरी गर्ने? ज्येष्ठ नागरिकलाई कलेजमा पढाउनु दिनुपर्छ, स्कुलमा पढाउनु दिनुपर्छ र ज्येष्ठ नागरिकसँग भएका सिपहरू अहिलेका युवा पुस्तामा सर्ने पद्धतिमा हामी जानुपर्छ। मुख्य कुरो माननीय मुख्यमन्त्रीज्यू, हजुर खास गरी चाहिँ माननीय सभामुखज्यू, माननीय मन्त्रीज्यूहरूको अगाडि भन्छु, ज्येष्ठ नागरिकलाई मनोरञ्जन र शारीरिक योगको व्यायाम गर्ने ठाउँ बनाइदिनुपर्छ। प्रत्येक केन्द्र, प्रदेश र स्थानीय तहले नयाँ नयाँ इक्विपमेन्ट सहितको साधन ठाउँ ठाउँमा प्रत्येक वडा वडामा खुल्ला क्षेत्र हुनुपर्छ। वडा वडामा ज्येष्ठ नागरिकहरूलाई व्यायाम गर्ने ठाउँ बनाइदिनु पर्ने कुरा निवेदन गर्न चाहन्छु। मुख्य गरी अहिले कैयौँ ज्येष्ठ नागरिक असल हुनुहुन्छ, उहाँहरूमध्ये साह्रै राम्रो काम गर्ने कम्तीमा प्रदेशमा 10 जना ज्येष्ठ नागरिकलाई 10-10 लाख रुपियाँको पुरस्कार दिने घोषणा गर्नुपर्छ। यो घोषणा बागमती प्रदेशबाट सुरु होस् भन्ने हाम्रो आग्रह रहेको कुरा निवेदन गर्न चाहन्छु। यसै गरी हामीले माननीय मुख्यमन्त्रीज्यू, हजुरको अर्थमन्त्री यहीँ हुनुहुन्छ कैलाश, मेरा मित्र पनि हुनुहुन्छ, मेरा मित्रलाई मैले बजेट बनाउन हर किसिमले सहयोग गर्छु, तर मेरा कैलाश मुख्यमन्त्रीलाई हजुरले आदेश गरिदिनु पर्यो, अब बन्ने बजेटमा तिम्रो कुल बजेटको 5% बजेट ज्येष्ठ नागरिकको पक्षमा बनाऊ भन्नु पर्यो। त्यो माननीय मन्त्रीज्यूबाट अहिले नै निर्देशन हुन्छ भन्ने म आशावादी छु। यसै गरी अहिले भइरहेका गतिविधिहरू हेर्दाखेरि हामीले 15औँ राष्ट्रिय योजना बनाउँदैछौँ। 15औँ राष्ट्रिय योजनामा खास गरी परिवारलाई हेरचाह गर्ने, पूर्ण ज्येष्ठ नागरिकहरूलाई उहाँहरू भएको ज्ञान, सिप र अनुभवलाई बाँड्ने गरी हामीले लेखेका छौँ। बजेट वक्तव्य हेऱ्यौँ भने डाक्टर युवराज खतिवडाको बजेटमा 100 शय्याभन्दा बढी क्षमताका अस्पतालमा ज्येष्ठ नागरिक जेरियाट्रिक वार्ड स्थापना गरिनेछ। हरेक प्रदेशमा एक ज्येष्ठ नागरिक आरोग्य आश्रम निर्माण गरिनेछ भनिएको छ। यदि बागमती प्रदेशमा यो बजेट आइपुगेको छैन भने मेरा माननीय मन्त्री कैलाश सरले हाम्रा युवराज खतिवडा सङ्घका मन्त्रीलाई किन बजेट भाषणमा लेखिदिनु भयो, बाँस्कोटाले त घाँटी समाते, यसका निम्ति पैसा देऊ भनेर माग दिन आग्रह गर्न चाहन्छु। त्यसै गरी लेखिएको छ, ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवलाई अन्तर्पुस्तामा हस्तान्तरण गर्न स्थानीय तहमा दिवा सेवा केन्द्र र मिलन केन्द्र सञ्चालन गर्न भनिएको छ। माननीय मुख्यमन्त्रीज्यूले यो प्रदेशमा रहेका बागमती प्रदेशभित्रका सबैलाई यसको राजधानी हेटौँडामा बोलाएर तिमीहरूले यो काम गर्यो कि गरेनौ, बेसहारा असहाय व्यक्तिहरूलाई सडकमा रहन नपर्ने व्यवस्था, माग्ने मानव रहित पालिका बनाउन सकेकै सकेनौ भनेर मुख्यमन्त्रीले निर्देश गरिदिनु पर्ने कुरा निवेदन गर्न चाहन्छु। अहिले स्थानीय सरकार ऐन 2074 लेखिएको छ, सङ्घ र प्रदेश कानुनको अधीनमा रही सामाजिक सुरक्षा कार्यक्रमको कार्यान्वयन, सञ्चालन तथा व्यवस्थापन हजुरहरूको जिम्मामा छ। ज्येष्ठ नागरिकको पनि लगत अद्यावधि गर्ने, परिचयपत्र वितरण गर्ने, सामाजिक सुरक्षा र सुविधाको व्यवस्थापन र वितरण गर्ने, ज्येष्ठ नागरिक क्लब, दिवा सेवा केन्द्र, भेटघाट स्थल, आश्रय केन्द्रको सञ्चालन तथा व्यवस्थापन गर्ने, ज्येष्ठ नागरिकलाई अशक्त स्याहारको सञ्चालन गर्ने, ज्येष्ठ नागरिक अशक्तको व्यवस्थापनमा काम गर्ने भन्ने कुरा छ। माननीय मुख्यमन्त्रीले स्थानीय तहलाई यी काम गर्दिन, अगाडि बढ्दिन निवेदन गर्न चाहन्छु। अहिले हामीलाई केही उपलब्धिहरू प्राप्त भएका छन् र केही प्राथमिकता लिएर हामी अगाडि बढेका छौँ। यसरी चाहिँ पुस्ता यो परिवर्तन हुन्छ। यस्तो अहिले देखिएको युवती भविष्यमा यस्तो भएर निस्किन्छन्, यो चाहिँ परिवर्तन बिस्तारै भइरहेको कुरा निवेदन गर्न चाहन्छु। अहिले ज्येष्ठ नागरिक ऐनमा संशोधन हुँदैछ र संशोधनमा हामी सबैको माग के छ भने यदि हामी असक्षम बाबामा छौँ, हाम्रो आर्थिक हैसियत राम्रो छैन, हाम्रा छोराछोरी डाक्टर, इन्जिनियर, कमाउने, उद्योगपति, व्यवसायी, मुख्यमन्त्री, सभामुख, पूर्व प्रमुख सूचना आयुक्त जस्ता पदमा छन् भने तिनको कुल तलबको अथवा कुल पेन्सनको 25% बाआमाको खातामा सोझै जाने व्यवस्था हुनुपर्छ भन्ने माग रहेको कुरा निवेदन गर्न चाहन्छु। यसै गरी यो सम्मेलनले निष्कर्ष निकाल्नुपर्ने विषयमा म अन्तिममा पुग्छु। माननीय मुख्यमन्त्रीज्यू, हजुरको समय आज छैन, राष्ट्रिय सभाको निर्वाचन छ भन्ने कुरा मैले बुझेको छु, यसर्थ म ट्याक्कै आइपुगेँ। अहिले सबै यो कोठामा उपस्थित हुनुभएका आदरणीय दिदी, आदरणीय दाई, आदरणीय भाइ र आदरणीय बहिनी, तपाईँले ख्याल गर्नुहोस्, तपाईँले हेरचाह केन्द्र, दिवा सेवा केन्द्र चलाउनुहुन्छ भने एक, तपाईँहरूसँग ज्येष्ठ नागरिक मैत्री भवन र कम्पाउन्ड हुनुपर्छ। दुई, प्रत्येक कोठामा हावा र प्रकाश प्रशस्त खुल्ने हुनुपर्छ। तीन, महिला र पुरुषको निमित्त तपाईँले छुट्टा छुट्टै कोठा बनाउनुपर्छ। चार, महिला र पुरुषको शौचालय फरक फरक हुनुपर्छ। पाँच, महिला र पुरुषको नुहाउने गृह छुट्टा छुट्टै हुनुपर्छ। सात, भान्सा कोठा र भण्डार कोठा छुट्टा छुट्टै हुनुपर्छ। तपाईँहरूले बाबाआमालाई खुवाउने भोजन कक्ष फरक हुनुपर्छ, अध्ययन कक्ष हुनुपर्छ, टिभी कक्ष हुनुपर्छ। तपाईँहरूसँग प्राथमिक उपचार दिने डाक्टरसहितको सेवा हुनुपर्छ, प्रतीक्षालय हुनुपर्छ, पुस्तकालय हुनुपर्छ, वाचनालय हुनुपर्छ, व्यायाम, पौडी पोखरी, खुल्ला चौरमध्ये कुनै एउटा क्रीडास्थल हुनुपर्छ। यो नियमावली कानुनमा लेखिएको कुरा बताउन चाहन्छु। यसै गरी तपाईँहरूले खाना पकाउने र खुवाउने, सफाइ गर्ने व्यक्ति, प्रशिक्षण र प्रवचन दिने व्यक्ति, दीर्घ रोगी र सरुवा रोगीलाई छुट्टै कोठाको प्रबन्ध गर्नुपर्छ। यस अतिरिक्त मलाई माननीय मुख्यमन्त्रीले ठिकै भन्नुहोस् बाँसोडाजी भन्नुहुन्छ, अब इन्टरनेट र वाइफाईको सुविधासहितको कम्प्युटर बाबाआमालाई दिनुपर्छ।
बाबाआमासँग मोबाइल छ, मोबाइल रिचार्ज गर्ने र चार्ज गर्ने मेसिन राखिदिनुपर्छ। बाबाआमालाई बैङ्किङ सुविधा दिनुपर्छ। पालिकाहरूले ब्याङ्कबाट वृद्ध भत्ता दिन्छन्, त्यो आश्रमभित्र यो सेवा हुनुपर्छ। बाबाआमालाई गर्मी र जाडोमा चिस्याउने र तत्याउने तपाईँले एसी लाउनुपर्छ। हामी होटलमा बस्ने मात्रै एसी हुने होइन, बाबाआमाको आश्रममा नि यही हुनुपर्छ। बाबाआमाले चिसो खान खोज्नुहुन्छ, तताएर खान खोज्नुहुन्छ, फ्रिज र ओभन। बाबाआमाले लुगा धुन सक्नुहुन्न, वासिङ मेसिन दिनुपर्छ। बाबाआमालाई मुभी डकुमेन्ट्री हेर्ने, योगा सिक्ने कोठा छुट्टै दिनुपर्छ। धार्मिक स्थलको निम्ति बाबाआमाको आस्था अनुसार मूर्ति, मन्दिर लगायतका चिज हामीले स्थापना गर्नुपर्छ। अहिले हाम्रो अवस्था के छ भने माननीय मुख्यमन्त्री, केही वृद्धाश्रम छन्, केही देवा सेवा केन्द्र उत्कृष्ट छन्, कोही मध्यम वर्गका छन्, कोही कमजोर वर्गका छन्। यसर्थ मेरो यो प्रस्ताव छ, आज सम्भव हुन्छ भने यही निर्णय गरौँ, हामीले क ख ग भनेर 3 वर्गमा हेरचाह केन्द्र र वृद्धाश्रमलाई क्याटेगोराइज गरौँ, सबैलाई एकै ठाउँमा नराखौँ। दोस्रो मेरो भनाइ छ, कसैले गुठी दान गरेर, कसैले दाताबाट, कसैले आफैबाट, कसैले मागेर, कसैले ज्येष्ठ नागरिकको बिजोग देखाएर वृद्धाश्रममा पैसा जुटाउनु भएको छ। यस्तो काम गर्नुभन्दा बरु हामी चाहिँ जुट्ने हो कि त चारजना बाबाआमाको फोटो लिएर बाबाआमा खान पाउनु भएन, मर्न आँट्न भयो लौन दिनुहोस् भन्दै माग्दै हिँडेर वृद्धाश्रम पनि चलाएका छौँ। त्यसमा मैले नतमस्तक हुन्छु, तर ख्याल गरौँ, कसैले कारले खडा गरेका छौँ, कसैको घरमै कारले छ, कतिको झोलामा कागजपत्र छ, कोही झोले हुनुहुन्छ, कोही बोके हुनुहुन्छ। यस्ता वृद्धाश्रम नचलाउँ, सक्नेले चलाउँ, नसक्नेले छोडिदिउँ, यसमा चित्त नदुखाउँ। तपाईँहरूले मेहनत गर्नुभएको छ, त्यसप्रति तपाईँहरूप्रति म नतमस्तक छु। तपाईँहरूलाई बेइज्जती गर्न मैले यो कार्यपत्र प्रस्तुत गरेको होइन, तर तपाईँहरूले विचार गर्नुहोस्, तपाईँहरूले नसकी नसकी सागमा झोला हालेर बाबाआमालाई खुवाउनु भएको छ भने छोडिदिनु भयो भने अर्कोले मजाले दाल भात तरकारी घिउ दही खाने ठाउँमा बाबाआमा पुग्नुहुन्छ। यो कुरो विचार गर्नुहोस्, यसलाई विचार गर्नु जरुरी छ। हाम्रो अनुगमन हुँदैन माननीय मुख्यमन्त्रीज्यू, हामी भए पनि अनुगमन फितलो छ। यहाँ मन्त्रालयको उपसचिव पाल्नु भएको छ, चित्त दुखाउनुहुन्न। माननीय मन्त्रीज्यूको अगाडि पनि मैले यो कुरा भने। यसर्थ महासङ्घसँग मिलेर प्रदेश सरकारले एउटा चाहिँ छुट्टै एउटा पालिका स्तरमा पनि अनुगमनको संयन्त्र बनाऊ र व्यापक रूपमा अनुगमन गरौँ। हामीमध्ये केही केहीले विदेशबाट पनि पैसा ल्याएका छौँ। मुख्यमन्त्रीज्यूलाई विदेशबाट सहायता लिन बाधा पारेको छ सरकारले, तर ज्येष्ठ नागरिक चलाउनेहरूले पैसा ल्याउनु भएको छ, एनआरएनले नै पैसा दिइरहेछ। यसर्थ भोलि यस्तो दिन पनि आउला ज्येष्ठ नागरिक चलाउने हेटौँडामा आएका मानिसहरू अभिनन्दित त भए, तर अख्तियारले भ्रष्टाचारमा कारवाही गर्यो रे, सतर्कता केन्द्रले पुर्जी काट्यो रे, पुलिसले पठारो समात्यो रे भन्यो भने त लाजोको मर्नुहुन्छ। यस्तो काम कसैले पनि नगर्न आग्रह गर्छु। र मुख्य कुरो केही वृद्धाश्रममा, केही देवा सेवाकामा कसैले रोटरीबाट चलाएका छन्, कसैले चाहिँ यो चाहिँ लायन्सबाट चलाएका छन्। यो निजी क्षेत्रको कर्पोरेट रेस्पोन्सिबिलिटी छ। मान्य मुख्यमन्त्रीज्यू, मेरो विचारमा भएका बिग हाउसहरूले यस्तो स्थायी स्रोत दिन सक्छन्, यस्तो लिउँ। हामीमध्ये कैयौँ ज्येष्ठ नागरिकले मासिक रकम लिएर, कसैले भएको सम्पत्ति दान गरेर, कसैले पुरै पेन्सन नै बुझाएर पनि ज्येष्ठ नागरिक क्लबमा हामी गएका छौँ। यसर्थ उहाँहरूलाई एउटा महत्त्वपूर्ण कुरा आउँछ। यस्तो ठाउँमा काम गर्ने हामी सबैजना लोभ, नाफा, पद प्राप्ति केहीबाट पनि लागु हुँदैन। ज्येष्ठ नागरिकमा लगाएर नेकपाबाट सांसदको टिकट पाउँछु कि, यही ज्येष्ठ नागरिकमा लगाएर भोलि नेपाली काङ्ग्रेसको चाहिँ नि मेयर पड्काउँछु कि भन्ने छ भने त्यो अहिले छोडिदिन सबैलाई निवेदन गर्न चाहन्छु। यसै गरी केही केही वृद्धाश्रम चाहिँ माननीय मुख्यमन्त्रीज्यू यो बोर्डिङ जस्तो गरी चलाउनु भएको छ उहाँहरूले। घन्टी बज्ने, बाबाआमाले थाल खटाउँदै दौडिन पर्ने, अनुगमनमा आयो भने पहिला 1 घन्टा रोक्का हुने, लुगा सुगा टाई साई लगाएपछि मात्रै बडो अनुगमनलाई छिर्न दिने। यो त वृद्धहरू जब यो त्रास र तनावमा हुनुहुन्छ, उहाँहरूले स्वतन्त्रता प्राप्त गर्नुभएको छैन। यस्तो हुनु हुँदैन। हामीले ज्येष्ठ वृद्धाश्रम चलाएका छौँ, बाबाआमालाई घरबाट तानेर ज्येष्ठ नागरिक वृद्धाश्रम चलाउने होइन। हामीले बाबाआमालाई ल्याएर उहाँहरूको घरमा कन्फ्लिक्ट छ, द्वन्द्व छ भने द्वन्द्वको समाधान गरिदिने र उहाँहरूलाई सिप दिएर फेरि घरमै पुनर्स्थापित गरिदिने हो। यसर्थ हामी सबै वृद्धाश्रम चलाउने र दिवा सेवा केन्द्र चलाउनेलाई पनि महासङ्घको छाया, छत्र छायामा आएर वर्षमा कम्तीमा 3 दिने तालिम दिन सबैलाई निवेदन गर्न चाहन्छु। प्रत्येक घर घर नै एउटा वृद्धाश्रम जस्तो हो, हामीले त्यसतर्फ विचार गर्नुपर्छ। यसर्थ मेरो आग्रह छ, एउटा ठुलै जागरण हामीले सञ्चालन गर्नुपर्छ र प्रत्येक नागरिकलाई तिमी पनि अहिले छत्र सरले भने जस्तो पछि बुढो हुन्छौ, बुढी हुन्छौ, तिमीलाई छोराले जुन जसरी डोको मागेको थियो त्यो अवस्था सिर्जना नहोस् भनेर घर घरमा हामीले अभियान सुरु गर्नुपर्छ र प्रत्येक पालिका पालिका वडा वडाबाट यसको चाहिँ नागरिकलाई प्राप्त हुने सुविधाहरू दिनुपर्छ। यो हेटौँडा सम्मेलनको एउटा राम्रो प्रतिवेदन बनाऊ। माननीय मुख्यमन्त्री डोरमणि पौडेलज्यूकै अगुवाईमा ज्येष्ठ नागरिक महासङ्घलाई 7वटा प्रदेश र सङ्घ सरकार र 753 नगरपालिकामा पुर्याउँ। यसको निमित्त हामीले मुख्यमन्त्रीज्यूको संरक्षकत्व प्राप्त गरौँ भन्छु। र मुख्य कुरो मैले नै गर्नुपर्छ, मैले नै पाल्नुपर्छ भन्ने भावना छोडिदिउँ। ज्येष्ठ नागरिकलाई जहाँ हित हुन्छ ज्येष्ठ नागरिकको पक्षमा मात्रै काम गरौँ, ज्येष्ठ नागरिकलाई अहित हुने काम कुनै नगरौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु। र अन्त्यमा मेरो भनाइ छ मुख्यमन्त्रीज्यू, हजुरसँग मैले अनुमति लिएर 5 मिनटको समय लिन्छु। शिक्षा मनोविद रुसो भन्नुहुन्छ मान्छेले अनुभवको आधारमा सिक्छ, प्याभलभले भन्नुहुन्छ मान्छेले गल्तीको आधारमा सिक्छ, किम्मलले भन्नुहुन्छ मान्छेले अन्तर्दृष्टिबाट सिक्छ, योङले भन्नुहुन्छ मान्छेले प्रेरणाबाट सिक्छ, एलिस क्रोले भन्नुहुन्छ मान्छेले जागरुकताबाट सिक्छ, बान्दुराले भन्नुहुन्छ रोल मोडलबाट सिक्छ। सिक्ने भनेको नलेज, स्किल, एटिट्युड र बिहेभियर हो। हाम्रो सिक्दाखेरि 3 H को थ्योरी हुन्छ, 1 H for head, another H for heart, another H for hand. मन वचन कर्मले हामीले सिकौँ भनिन्छ। पढेको कुरा बिर्सिन्छ, देखेको कुरा सम्झिन्छ, गरेको कुरा जानिन्छ, गर्दै गरे बानी पर्छ। बाआमाको पक्षमा बोल्ने बानी लागेपछि बाआमा नै आफूलाई त सर्वमुखी जस्तो लाग्छ। मानिस 4 किसिमका हुन्छन् भनिन्छ, जो आफू जान्दैन र जान्दिन भन्ने जान्दैन त्यो मूर्ख हो, त्यसलाई छुट्याउँ। जो आफू जान्दैन तर जान्दिन भन्ने जान्दछ ऊ साधारण हो, त्यसलाई सिकाऊ। जो आफू जान्दछ तर जान्दछु भन्ने जान्दैन ऊ सुसुप्त हो, त्यसलाई बिउजाऊ। र जो आफू जान्दछ र जान्दछु भन्ने जान्दछ त्यो ज्ञानी हो, त्यसलाई पछ्याउ भनेको छ। यसर्थ हामी बागमती प्रदेशका मुख्यमन्त्री, बागमती प्रदेशका सभामुख, बागमती प्रदेशका माननीय मन्त्रीज्यूहरूको पछलग्ग हुन सकौँ। उहाँहरूले ज्येष्ठ नागरिकको विषयमा बुझ्नु भएको छ र हेटौँडा नगरीमा यो भव्य सम्मेलन हुन सफल भयौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु। यसको निमित्त हामी सबै सञ्चालकहरू सृजनशील हुनुपर्छ। एउटा पद्यमा लेखिएको छ, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा कहिले हुँदैन विफल। यसर्थ हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटाको पद्य अनुसार उद्देश्य के लिनु उनी छुनु चन्द्रेकमा जानुपर्छ। सबै सञ्चालकहरूलाई मेरो तिनवटा तपाईँहरूलाई निवेदन गराइ छ। पहिलो कुरो, तपाईँहरू विनम्रतामा जानुहोस्। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलले भरेको वृक्ष नझुकेको कहाँ छ र। दोस्रो कुरा, तपाईँले सदैव घमण्ड नगर्नुहोस्। लोकमा हुँदैन कसैको एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। अर्को चाहिँ मेरो सञ्चालकहरूलाई आग्रह छ, तपाईँहरू शान्त रहनुहोस्। भनिन्छ खहरे गडगडासहित बग्छ, नदी सुसाउँदै बग्छ, तर समुद्र शान्त भएर बग्छ। भव्य रूपमा ज्येष्ठ नागरिक चलाउनेहरू शान्त हुनुहोस्, पुरस्कार गालामा गलामा सधैँ आइपुग्छ। आफूले गरेको कुराको ठुलो केही कुरा बताउनु नपर्ने कुरा बताउँछु। ज्येष्ठ नागरिकहरूको बिचमा पनि माननीय मुख्यमन्त्री हो, कहिलेकाहीँ यस्तो भाले बढेन त छ, यो महासङ्घ भने को हो, महासङ्घ भन्दा हामी नै अर्का महासङ्घ छ भन्ने पनि हुनुहुन्छ। यस्तो हामीले भन्नु नहुने कुराको अभिव्यक्ति तपाईँलाई निवेदन गर्न चाहन्छु। भनिन्छ आफूलाई कमजोर ठान्नु महापाप गर्नु हो। एउटा विद्वानले भन्नुभएको छ, पुरानो कोट लगाऊ नयाँ किताब किन। सफल मानिस त्यो हो जसले तालु खुलेलाई पनि काइँयो बेच्न सक्छ। यसै गरी तिमी को हो भनेर जान्न चाहन्छौ भने कसैलाई नसोध, काम गरी हेर, तिमीले त्यसको पहिचान दिन्छ। अर्काको गल्तीबाट सिक, आफै गल्ती गर्न तिम्रो आयु लामो छैन भनिन्छ। यसरी हामीले वृद्धाश्रम चलायो भने ठिक हुँदैन। यसरी व्यवस्थित किसिमले चलायौँ भने बल्ल हामी गन्तव्यमा पुग्छौँ। महाकविले लेख्नु भएको छ एउटा, हाम्रो चाहिँ पूर्णप्रसाद ब्राह्मणले, मानिसले के के गरिसक्यो, कहाँ पुगिसक्यो, ब्रह्माण्ड नै पिइसक्यो तन्तनी, हाम्रा बाहुन नानी अझै पनि दङ्ग छन्, छामे जनै टुपी कन्दनी। यो बाहुनलाई भनिएको होइन, यो सबै चाहिँ नि यो चाहिँ साह्रै चाहिँ सोच गलत भएका मान्छेलाई हो। र जहिले पनि यो चाहिँ यो चलाउने हाम्रा चाहिँ वृद्धाश्रम चलाउने र दिवा सेवा केन्द्र चलाउने साथीहरूले सुखका साथी भनेका ती हुन् जो चैत वैशाखमा छिट्टै विलिन हुन्छन् हिउँ पाउने जस्तै गरी। तर दुःखका साथी ती हुन् जसरी पुस माघमा हिउँको ढिक्का एक ढिक्का भइरहन्छ, त्यसै गरी सदैव एक गट्टा भइरहन्छ भनेर बुझौँ। एकजना असल मित्र 1000 आफन्तभन्दा बलियो हुन्छ भनिन्छ। इमान्दार साथी पाउनु जीवन नै सफल हुनु भनिन्छ र परेका बखत सहयोग नगर्ने मित्रको सङ्गत गर्नु जरुरी छैन भनिन्छ। एउटा भनाइ छ माननीय मुख्यमन्त्रीज्यू, अँध्यारोले अँध्यारो धपाउन सक्दैन तर प्रकाशले सक्छ, घृणाले घृणा हटाउन सक्दैन तर प्रेमले सक्छ। तपाईँका कामले अरूलाई अधिक सपना देख्न, अधिक बन्न, अधिक गर्न, अधिक बन्न प्रेरित गर्छ भने बल्ल तपाईँ नेता हो। सबै ज्येष्ठ नागरिक सञ्चालकहरू यस्तै नेतृत्व लिएर अगाडि बढ्न पर्छ। हेर्दा एउटै देखिन्छ सलाइको काँटी, एउटा सलाइको काँटीले अँध्यारो कोठामा दियो बालेर कोठालाई नै झलमल्ल उज्यालो बनाइदिन्छ भने अर्को सलाइको काँटीले वनमा डढ लगाएर पुरै वन सफा बनाइदिन्छ। यसर्थ बिउ राम्रो कि नराम्रो भनेर थाहा पाउन त्यसको कार्य, त्यसको फल हेर्नुपर्छ।
यसै गरी मानिस राम्रो कि नराम्रो थाहा पाउन त्यसको कार्यशैली हेर्नुपर्छ। सबै ज्येष्ठ नागरिक सञ्चालकले पनि यो कुरा विचार गर्नुहोला। मूल कुरो हजारौँ माइलको यात्रा पहिलो पाइलाबाट आरम्भ हुन्छ। बिरानो हेरेर दिनको अनुमान गर्न सकिन्छ भनिन्छ। खुट्टा देख्दैमा नानी कस्तो नातिन भन्ने अनुमान हुन्छ। मानिस आउँदाको पहिचान पोसाकबाट हुन्छ, जाँदाको पहिचान क्षमताबाट हुन्छ। यसर्थ हामी 32 मुख हुनुपर्छ र जहाँ इच्छा तहाँ उपाय निस्किन्छ भनिन्छ। बाटो बताउने धेरै हुन्छन् मान्य मुख्यमन्त्रीज्यू, तर सही बाटो बताउने थोरै हुन्छन्। यसै गरी शुभयात्रा भन्ने पनि धेरै हुन्छन्, तर सँगै यात्रा गर्ने कम हुन्छन्। याद गरौँ, लडेका बखत मे I help you भनेर हात दिने मान्छेहरू साह्रै कालो साह्रै कम हुन्छन्। हामी सबै ज्येष्ठ नागरिक सञ्चालकहरूले बिरालो कालो हो ससेतो हो, त्यसले मुसो मार्नुपर्छ भन्ने सिद्धान्त लिनुपर्छ। जुत्ता अनुसार खुट्टा बनाउने हो, खुट्टा अनुसार जुत्ता काट्न सकिन्न। गल्ती त्यसैले गर्दैन जसले जीवनमा केही गरेकै छैन। महात्मा गान्धीले भन्नुभएको छ, तिम्रा दुईटा आँखा छन्, जे कुरालाई पनि दुई पटक हेर, दुईटा कान छन्, दुई पटक सुन, एउटा मुख छ एक पटक मात्रै बोल। कारण मौन रहनु पनि एउटा ठुलो हतियार प्रयोग गर्नु हो। यो कुरा बुझ, बोल्न बुद्धि भए पुग्छ र मौन रहन बुद्धि र विवेक दुवै चाहिन्छ। हाम्रो भत्ता 5000 रुपियाँ पुगेन भने हामीले केही गर्नु पर्दैन। हामी मौन भएर बुढाबुढीले घर घरमै मौनता अपनाउने, 2 दिनदेखि नखाने हो भने नेपाल सरकारलाई स्वत दबाब पर्छ, केही गर्न पर्दैन। जुलुसमा जाने, ढुङ्गा हान्ने, रेली भत्काउने गर्न पर्दैन। घर घरमै बुढाबुढीहरूले खान छोडेर 70 वर्ष नआएकाले भनेर नेपालभरि सन्देश गयो भने कर्मकाण्ड पुग्छ। यसर्थ यसको महत्त्व ठुलो भएको कुरा बताउन चाहन्छु। सरेन। मुख्य कुरो हाम्रो धर्मले पनि भन्छ, कर्ममा तिम्रो अधिकार छ, फलमा छैन। क्रोध नै तिम्रो शत्रु हो, अर्थात् तिम्रो शत्रु र मित्र तिमी आफै हो। अज्ञानतालाई नष्ट गर्ने एकमात्र उपाय ज्ञान हासिल गर्नु हो भन्छ। अन्त्यमा मैले चाहिँ अब अलिकति समय रहेन, मैले सुरु सुरु साह्रै मुख्य कुरो मान्य मुख्यमन्त्री दुईटा स्लाइड देखाएर हजुरबाट बिदा चाहन्छु। तल खसेकालाई उठाउन कोही पनि आउँदैन। सञ्चालकले विचार गर्नुहोस्, जो उठेका छन् त्यसलाई खसाउन आउँछन्। जहाँ बुद्धिमान हुन्छन् त्यहाँ संवाद हुन्छ, जहाँ मूर्ख हुन्छन् त्यहाँ विवाद हुन्छ। जिब्रो सुध्रियो भने जीवन सुध्रिन बेर लाग्दैन। यस्तो ज्येष्ठ नागरिक र दिवा सेवा सञ्चालकहरू यस्तो हुनुपर्छ। मूल कुरो हजुरहरूलाई जानकारी दिन्छु, सुकेको परालमा धान फलाउन सकिँदैन, सबै फुल फुल्दैमा बाख्ना चल्दैन, जाई र चमेली फुल्दा बाख्ना चल्छ, तर खर र उन्यु फुल्दा बाख्ना चल्दैन। यस्ता ज्येष्ठ नागरिक र दिवा केन्द्र सञ्चालकहरूले आफूले गरेको काम नेपालभरि बाख्ना चल्ने गरी सञ्चालन गर्नुपर्ने कुरामा तपाईँलाई जोड दिन चाहन्छु। र अन्त्यमा हामी ज्येष्ठ नागरिक सञ्चालकहरूले कसैबाट सहयोगको अपेक्षा गर्नु पऱ्यो भने पहिला उसलाई सहयोग गर्नुपर्छ, अर्काबाट आफ्नो इच्छा पुरा गराउन उसको इच्छा बुझेर काम गर्नुपर्छ। दिन हिचकिचाउने र लिन उत्सुक रहने प्रवृत्ति राम्रो होइन। आदर चाहनेले अर्कालाई आदर गर्नुपर्छ। म अन्त्यमा आएँ, फुलको आँखामा फुलकै संसार, काँडाको आँखामा काँडै संसार भनिन्छ। मैले ज्येष्ठ नागरिक सञ्चालन गरेर के पाएँ होइन, मैले बाबाआमालाई के दिन सकेँ भन्ने भावना लिउँ। यो गरेर मलाई के फाइदा होइन, यो गरेर मलाई के बेफाइदा भन्ने बुझौँ। अहिले नगरे कसले कहिले गर्ने, मैले नगरे कसले गर्ने भन्ने भाव माननीय मुख्यमन्त्री लगायत म कृष्णहरि बाँस्कोटा लगायत सबैमा रहोस्, यही कुराको निवेदन गर्न चाहन्छु। र अन्त्यमा स्वास्थ्य सर्वोत्तम उपहार हो, सन्तुष्टि सबभन्दा मूल्यवान सम्पत्ति हो र विश्वसनीयता सर्वोत्तम सम्बन्ध हो। सबै 400 जना 77 जिल्लाका प्रतिनिधिहरूलाई मेरो आग्रह छ, अङ्ग्रेजीमा भनिन्छ money is loss, nothing is loss, health is loss, something is loss, character is loss, everything is loss. हजुरहरू सानो एक पाना ज्येष्ठ नागरिकले ल्याएको चामलको भात मात्रै आफूले खानुभयो भने पनि हजुरहरू सिद्धिनुहुन्छ। यो कुरालाई मनन गरेर अगाडि बढ्न आग्रह गर्छु। यस्तो अविरल बग्दछ इन्द्रावती, जसरी यो खोलो अविरल बगेको छ यसै गरी बाआमाको पक्षमा अविरल हामी अगाडि बढ्न सकौँ। यस्तो सुन्दर मुलुकमा बाआमाको सेवा गरौँ, यसबाट नै हामी चाहिँ अगाडि बढ्न सक्छौँ। यस्तो सुन्दर बौद्धनाथले हामीलाई सदैव आशीर्वाद दिइरहनुहुन्छ। यस्तो चाहिँ राष्ट्रियता भएको, चाहे महिलाले चाहे पुरुषले जसले ढाका टोपी लगाए पनि त्यत्तिकै सुहाउने हात गाउने ढाका टोपी हाम्रो भएको देश छ। जसरी यो बच्चा अत्यन्त खुसी लोभलाग्दो छ, यस्तै सम्पूर्ण नेपालभरिका बाआमाको ओठमा यस्तै हँसिलो अनुहार ल्याउन हामी सकौँ। माननीय मुख्यमन्त्रीज्यू, माननीय सभामुखज्यू, माननीय मन्त्रीज्यूबाट सदैव हामीले आशीर्वाद पाइरहन सकौँ। यति नै अभिव्यक्तिसहित मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।